नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि उम्मेदवारी मनोनयन पत्र दर्ता। गठबन्धन दल र एमाले लगायतका अन्य दलहरूबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता।
नेपालमा पहिलो पटक ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण पुष्टि, सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह।
यातायात व्यवस्था कार्यालयमा बिचौलियाको बिगबिगी, कर्मचारीसँगको मिलेमतोमा अवैध सेटिङको चलखेल, फारम भर्नेदेखि लाइसेन्स निकाल्दासम्म नगदको लेनदेन।
बंगलादेशकी वर्तमान प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगद्वारा संसदको 298 मध्ये 223 सिटमा जित हासिल। हसिना लगातार चौथो पटक प्रधानमन्त्री बन्ने निश्चित।
र विभागीय टोली नेपाल एपीएफ क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 3-1 को सेटमा पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचनको लागि सोमबार उम्मेदवारी मनोनयन पत्र दर्ता भएको छ। साथै प्रदेश मुकाममा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। निर्वाचनका लागि गठबन्धन दलहरू नेकपा एमाले लगायतका अन्य दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका हुन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था छ। जसअनुसार प्रदेशसभा सदस्य 549 र पालिका प्रमुख र उपप्रमुख गरी जम्मा 2047 जनाको मतदाता नामावली स्वीकृत भएको छ। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 53 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 19 कायम गरिएको छ। उक्त निर्वाचनमा प्रदेशसभा सदस्यको कुल मतभार 29,097 र पालिका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 रहनेछ। निर्वाचन अन्तर्गत उम्मेदवारी उपर पुस 24 गते दाबी विरोध र उजुरी 25 र 26 गते जाँचबुझ गरी उम्मेदवारीको नामावली प्रकाशन हुनेछ भने 27 गते नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने निर्वाचन आयोगले जनाएको छ। त्यस्तै उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 प्रदान गरिने कार्यतालिका रहेको छ। निर्वाचनमा 7 प्रदेशमा एक एक मतदान स्थल र दुई दुई मतदान केन्द्र कायम गरिएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको 19वटा पदको लागि आज उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। यसभन्दा अघि चुनाव हारेका, पार्टीबाट चुनावको टिकट नपाएका र शीर्ष नेताहरूका आसेपासे नै राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनेका छन्। बौद्धिक र विज्ञहरूको बहसको थलोको रूपमा हुनुपर्ने राष्ट्रिय सभा राजनीतिक दलको भागबण्डा र दलका कार्यकर्ता भर्ती गर्ने ठाउँका रूपमा परिचित हुँदै गएको विज्ञहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको 19वटा पदको निर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता गराएका अधिकांश उम्मेद्वारहरू यसअघि चुनाव हारेका र शीर्ष नेताका आसेपासेहरू रहेका छन्। काङ्ग्रेसले कोशी प्रदेशबाट काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका कृष्णप्रसाद सिटौलालाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग झापा क्षेत्र नम्बर 3 बाट पराजित भएका सिटौला राष्ट्रिय सभाको निर्वाचनमा पुनः उम्मेद्वार भएका छन्। काङ्ग्रेसले अन्य प्रदेशबाट उठाएका उम्मेद्वारहरू पनि कोही सभापति देउवा निकट छन् भने कोही काङ्ग्रेसका इतर समूहका छन्। राष्ट्रिय सभालाई संविधानमा भने जस्तो बनाउन नसकेको र आफ्नो पार्टी र गुटलाई बलियो बनाउनतर्फ मात्र नेताहरू अग्रसर भएको काङ्ग्रेसका नेताहरूको बुझाइ छ।
खालि हामीले संविधानमा जस्तो क्लस्टर छुट्याएका छौँ, महिला कति, अपाङ्ग कति, दलित कति भनेर हामीले त्यो छुट्यायौँ। अब त्यो भित्र चाहिँ दलहरूले संविधान बनाउने बेलामा जसरी विज्ञहरूको सभा भनेर सहमति काम गरे पनि तर प्रष्ट मापदण्ड नहुँदा गर्दा फेरि फर्केर फेरि आफ्नै पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउने, आफू पार्टीभित्र बलियो हुन खोज्ने होइन, अनि पार्टीभित्र अन्याय परेकालाई न्याय गर्न खोज्ने, अझ आफ्नो गुटलाई बलियो बनाउने पद्धतिको विकास भएको छ। अब यो अहिले जे भइरहेको छ त्यो कुरा चाहिँ पूर्ण रूपमा हामी त्यसमा चाहिँ आम नागरिक र आम पब्लिकमा जसको यसका बारेमा जुन निर्णय आइसकेपछि राष्ट्रिय सभाको का उम्मेदवारहरूका बारेमा जुन किसिमको धारणा आएको छ त्यो धारणालाई पनि सुदृढ ढङ्गले ग्रहण गर्दै भावी दिनमा चाहिँ सच्याउनु पर्ने देखिन्छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभामा उम्मेद्वार बनाउँदा विगतमा सांसद रहेका र अहिले अवसर नपाएकाहरूलाई अवसर दिएको छ। सबै जात जाति, वर्ग, क्षेत्र, लिङ्ग आदिको प्रतिनिधित्व हुनुपर्ने राष्ट्रिय सभामा माओवादी केन्द्रले खस आर्यलाई मात्र समेटेको भन्दै मधेस माओवादी केन्द्रले असन्तुष्टि जनाएको छ। त्यसो त माओवादी केन्द्रले लामो समय पार्टीमा अवसर नपाएकाहरूलाई व्यवस्थापन गर्न खोजेको देखिन्छ। 2064मा सांसद जितेका झक्कु सुवेदी पछिल्लो समय कुनै लाभको पदमा थिएनन्। उनलाई यसपटक माओवादी केन्द्रले उम्मेद्वार बनाएको छ। राष्ट्रिय सभा प्राज्ञिकहरूको थलो हो भन्ने बारे पार्टीका नेताहरू अनभिज्ञ भएका भने पक्कै होइनन्, तर आफ्ना सहयात्री र योद्धाहरूलाई पनि पद दिनका लागि राष्ट्रिय सभाको उम्मेद्वार भाग लगाएका छन्।
हाम्रो संविधानको जो मर्म छ नि, हाम्रो संविधानको मर्म भनेको के हो भने राष्ट्रिय सभा नेसनल एसेम्ब्ली चाहिँ के हो त भन्दा अलिक विज्ञहरूको अनि त्यसपछि महत्त्वपूर्ण व्यक्तिहरूको राष्ट्रिय रूपमा प्रतिनिधि सभाबाट चाहिँ आएका विधेयकहरूलाई अझ राम्रोसँग चाहिँ गर्न सक्ने व्यक्तिहरूको जाओस् भन्ने छ। त्यसो भएको कारणले त्यस्तो अवस्थामा राष्ट्रिय रूपमा नै छलफल हुनु यो त सकारात्मक कुरा हो नि।
राष्ट्रिय सभाको बाँकी 3वटा पदलाई पनि नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले आफ्ना निकटका व्यक्तिलाई पद दिने गरी भाग लगाइसकेका छन्। यता प्रतिपक्ष दल नेकपा एमाले 19 सिटमा र राष्ट्रिय प्रजातन्त्र पार्टीले 9 सिटमा आफ्नो उम्मेदवारी दिएको छ। बौद्धिक वर्गहरूको बहस गर्ने थलोका रूपमा लिइने माथिल्लो सदन अर्थात् राष्ट्रिय सभा राजनीतिक दलको भागबण्डा र दलको आसेपासे भर्ती गर्ने ठाउँका रूपमा परिचित हुँदै गएको विज्ञहरूको भनाइ छ।
उहाँहरू चुनाव हारेका मात्रै होइन कि अब विगतमा टिकट नपाएका र बारम्बार दोहोरिएर अब बुढ्यौतीतिर उन्मुख भइसकेका व्यक्तिहरूलाई समेत उहाँले ल्याएर सम्मानको लागि जस्तै तरिकाले पिण्डै तरिकाले उहाँले यो पद दिइराख्नु भएको छ। यसो नगरिदिए भए हुन्थ्यो र ती व्यक्तिहरू पनि आफ्नो यो देशमा योगदान प्रशस्त भइसकेको अवस्था थियो त विगतमा। उहाँहरू मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू समेत भइसकेका व्यक्तिहरू फेरि अहिले त्यसमा लालायित हुनुपर्ने अथवा र्यालै काट्नुपर्ने अवस्था त थिएन। तर उहाँहरूलाई पनि के कति तरिकाले गरिएको भन्दा नितान्त सबै आफ्नो सत्तामा भएका सहकर्मी, सहपाठीहरूलाई, योद्धाहरूलाई, सहकर्मीहरूलाई खुसी पार्नलाई प्रयोग गरियो। दुर्भाग्य कुरा हो।
राष्ट्रिय स्वार्थको विषयमा अभिभावकत्व ग्रहण गर्न सक्ने तल्लो सदन अर्थात् प्रतिनिधि सभाबाट पारित भएर आएका कानूनहरूमाथि विज्ञताका आधारमा आवश्यक परीक्षण गर्ने, रोक्ने र राम्रो कानून निर्माण गर्न सहयोग पुर्याउने राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण छ। तर बुद्धिजीवीहरूको थलो राष्ट्रिय सभा पार्टीका कार्यकर्ता, नातागोता र केही पद नपाएकाहरूलाई भाग पुर्याउने थलोका रूपमा स्थापित भएको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
उच्च अदालतका नवनियुक्त 39 न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार पाटन उच्च अदालतमा मुख्य न्यायाधीश नृपध्वज निरौलाले न्यायाधीशहरूलाई शपथ गराउनु भएको हो। शपथ कार्यक्रममा कानून मन्त्री धनराज गुरुङ, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। पुस 18 गते बसेको न्याय परिषदले उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त गरेका थियो, जसमा जिल्ला अदालतमा कार्यरत मध्येबाट 26 जना न्याय सेवाका कर्मचारीबाट 4 जना र कानून व्यवसायीबाट 9 जना चयन भएको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र आयरल्यान्डको माथिल्लो सभा सान्ड अरेनका अध्यक्ष जेरी बट्टिमर बीच भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा आउनुभएका अध्यक्ष बट्टिमरले सिंहदरबार स्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा भेटवार्ता गर्नुभएको हो। भेटवार्ताका क्रममा अध्यक्ष तिमिल्सिनाले युरोपियन युनियनले नेपालमाथि लगाएको हवाई प्रतिबन्ध खुला गरिदिन आग्रह गर्नुभयो। उहाँले हवाई प्रतिबन्धका कारण नेपालको अर्थतन्त्र र पर्यटनमा नकारात्मक असर परेको बताउँदै आयरल्यान्ड ईयूको सक्रिय सदस्य भएका कारण नेपाली विमानमाथि युरोपेली आकाशमा लागेको प्रतिबन्ध हटाउन आवश्यक भूमिका खेलिदिन आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाउन संसद र सांसदहरूको महत्त्वपूर्ण भूमिका रहने जिकिर गर्नुभयो।
यसमा द्विपक्षीय सम्बन्धहरू, संसदीय अभ्यासहरूको बारेमा र मैत्रीपूर्ण भ्रमण भएको हुँदाखेरि अब कुनै विषयमा अत्यन्त अलग कुनै सम्झौता हुने र अरू विषय होइन, तर यसले उच्चस्तरीय भ्रमणले दुई देश बीचको सम्बन्धलाई नजिक बनाउनको लागि एक आपसमा संसदीय अनुभवहरूको आदान प्रदान गर्न र सांसद बीचको सहकार्यलाई अगाडि बढाउन यस्ता भ्रमणहरू अत्यन्तै फलदायी हुन्छन् भन्ने मान्यताका आधारमा नै हामी यो भ्रमणहरू गर्ने गर्छौँ। र अरू सबै विषयको अलावा आयरल्यान्ड इयुको एउटा मेम्बर भएको हुँदा नेपाली ध्वजावाहक विमान अहिले युरोपियन आकाशमा उड्न पाइरहेको छैन। त्यसकारण मैले उहाँलाई विशेष गरी अरू विषयका अतिरिक्त नेपाली ध्वजावाहक विमान युरोपियन आकाशमा उड्न पाउने गरी खुला गर्नको लागि भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू राखेँ र नेपालको तर्फबाट एउटा ऐन बनाउनु पर्ने आवश्यकता छ। खास गरिकन सेवा प्रदायक र नियमन गर्ने इकाइ एउटै हुनु हुँदैन भन्ने आइयुको जोरदार त्यो कुरा रहेको छ र त्यो ऐन लिएर मात्रै हामीले त्यसलाई दुईटा गर्न सक्छौँ। त्यसकारण मलाई विश्वास छ आउने यही हिउँदी अधिवेशनमा त्यो बिल अगाडि बढाउनेछौँ।
भेटवार्ताका क्रममा आयरल्यान्डका माथिल्लो सदनका अध्यक्ष बोटिमेरले आफू नेपाल भ्रमणबाट फर्केपछि हवाई प्रतिबन्ध हटाउने विषयमा संवाद र छलफल अगाडि बढाउने बताउनु भएको थियो। अध्यक्ष बोटिमर 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार बिहान नेपाल आउनु भएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सहकारीले कृषि क्षेत्रलाई समेट्न ध्यान नदिएको बताउनु भएको छ। नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 16औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै सभामुख घिमिरेले सहकारीले बचत तथा ऋणमा मात्रै ध्यान दिएको तर कृषि क्षेत्रलाई समेट्न ध्यान नदिएको बताउनु भएको हो। कृषिलाई आधुनिक ढंगले अघि बढाउने, बाँझो जमिनलाई उत्पादनमूलक बनाउने र उत्पादनसँगै बजारीकरणका लागि पनि सहकारीले सेवा केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले तीन खम्बे अर्थनीतिका आधारमा सहकारीको माध्यमबाट राज्यले लगानी गर्ने र त्यसमा निजी क्षेत्रलाई सहभागी गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। सभामुख घिमिरेले सहकारी क्षेत्रको कानुन निर्माणका साथै बजारीकरणमा देखिएको समस्यालाई सहकारी केन्द्रीय संघले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
आफ्ना नीतिहरू अन्तर्गत समेट्नलाई तीन खम्बे अर्थनीति लिएर सहकारीको माध्यमबाट राज्यको लगानी गर्ने र निजी क्षेत्रलाई पनि समावेश गर्ने सिद्धान्त अपनाएर यसलाई प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्दै जानुपर्छ भने पनि काम गर्न नसकिरहेका विकट ठाउँहरूमा पनि यो कृषि क्षेत्रले कामहरू गरिरहेको छ। यस सन्दर्भमा यो एक वर्षको मूल्याङ्कनमा विभिन्न क्षेत्रमा योगदान गर्नुभएका पछाडि परेका समुदाय त्यसले त्यो क्षेत्रमा विभिन्न पेसालाई प्रभावकारी ढङ्गबाट खास गरी कृषि उत्पादकत्वलाई वृद्धि गर्ने काम र त्यसलाई संस्था मार्फत खेलेका भूमिकामा यहाँहरू सम्मानित हुनुभएको छ। यसरी सम्मानित हुनुभएका र विभिन्न क्षेत्रमा यसले ध्यान पुर्याएका कुराले पनि यसको महत्त्वलाई प्रस्ट्याएको छ। यस्तो बेलामा अब म यो संस्थालाई योभन्दा अझ सृजनात्मक ढङ्गबाट नयाँ क्षेत्रमा प्रवेश गर्ने, नयाँ प्रविधिको विकास गर्ने र ऐन कानुनहरूको अभावमा राज्यले ध्यान पुर्याउनु पर्ने कुराहरूमा ध्यान नपुगिरहेका कुराहरूमा आत्मनिर्भर बन्दै आइरहेको क्षेत्रमा अहिले गएर त्यसको बिक्री वितरण नहुने।
उहाँले राजनैतिक परिवर्तन गर्दै कृषि क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो। ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि पहिलो पटक पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जिनोम सिक्वेन्सिङ प्रविधिबाट JN.1 को संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न भागहरूबाट विभिन्न उमेर समूहका व्यक्तिहरूबाट सङ्कलित 16वटा PCR तथा एन्टिजेन पोजिटिभ नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुस 22मा गरिएको पछिल्लो जिनोम सिक्वेन्सिङ प्रविधिबाट 7वटा नमुनामा ओमिक्रोनको सब भेरिएन्ट JN.1 नेपालमा पहिलो पटक पुष्टि भएको छ। हाल विश्वका केही देशहरूमा कोभिड-19 संक्रमण ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 को जोखिम बढिरहेको र छिमेकी देशहरूमा पनि संक्रमण फैलिरहेकाले मन्त्रालयले आवश्यक निगरानी एवं सम्बन्धित देशहरूसँग समन्वय गरिरहेको कोभिड-19 को नयाँ सब भेरिएन्ट JN.1 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुका सम्पूर्ण हेल्थ डेस्कहरू, स्वास्थ्य कार्यालयहरू मार्फत आवश्यक स्क्रिनिङ र निगरानी निरन्तर गर्नुहुन साथै स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य उपचार व्यवस्थापनको तयारी अवस्थामा रहन अनुरोध मन्त्रालयले गरेको छ। संक्रमण र संक्रमणको फैलावट रोकथाम गर्नका लागि हामी सबै जनस्वास्थ्यको मापदण्डहरू अनिवार्य रूपमा पालना गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैमा अपील गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि यातायात व्यवस्था कार्यालयमा बिचौलियाको बेगबेगी, कर्मचारीसँगको मिलेमतोमा अवैध सेटिङको चलखेल, फारम भरेदेखि लाइसेन्स निकाल्दासम्म नगदको लेनदेन। बंगलादेशकी वर्तमान प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगद्वारा संसदको 298 मध्ये 223 सिटमा जित हासिल। हसिना लगातार चौथो पटक प्रधानमन्त्री बन्ने निश्चित। र विभागीय टोली नेपाल एपीएफ क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 3-1 सेटमा पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था कार्यालयमा बिचौलियाको बिगबिगी बढेको छ। सवारी साधन अनुमति पत्रको फारम भर्दादेखि लाइसेन्स निकाल्दासम्म बिचौलियाको सहयोगमा लाइसेन्स दिने तथा फारम भर्नेहरू बढेसँगै बिचौलियाहरू पनि बढेका हुन्। यातायात कार्यालयकै कर्मचारीको मिलेमतोमा सेटिङ मिलाउने र सेवाग्राहीसँग प्रति व्यक्ति न्यूनतम 15,000 दरले 100% लाइसेन्स निस्कने दावी गर्दै रकम लिने गरेको खुलासा भएको छ। यमुना सापकोटाको रिपोर्ट।
जे काम पैसा तिरेपछि बिना झन्झट हुन्छ त्यस्तो काममा किन सास्ती खेप्ने भन्ने मानसिकताकै कारण यातायात कार्यालय जस्ता सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयमा बिचौलियाहरू मौलाएका छन्। कार्यालय पुग्दा नपुग्दै गेटबाटै हजुर के का लागि आउनुभयो, लाइसेन्सका लागि फारम भर्ने हो, आउनुस् हामीसँग सजिलै काम गरिदिन्छौँ जस्ता प्रश्नहरू अधिकांश सेवाग्राहीले सुन्ने गरेका छन्। त्यही प्रश्नलाई नकार्दै कोही कार्यालयभित्र पुग्छन् त कोही बिचौलियाको हातमा पर्ने गर्छन्।
रिन्यू गर्नको लागि मेरो सवारी चालक अनुमति पत्र रिन्यू गर्नको लागि आएको थिएँ। यहाँ आउने बित्तिकै गेटभन्दा अगाडितिर यिनीहरू बिचौलियाहरूले तपाईँको रिन्यू गर्ने हो, रिन्यू गर्ने हो, म रिन्यू गराइदिन्छु, लाइनमा बस्नु पर्दैन, पैसा लिनु, पैसा अलिकति लाग्छ, एक्स्ट्रा लाग्यो भनेदेखि त्यसमा तिर्नुहोस्, तपाईँ झन्झट गर्नु पर्दैन भनेर प्रलोभनमा पार्ने कुरा गरेका थिए। म चाहिँ सिधै आफै फारम भरेर गर्छु, म त्यस्ता लाग्दिनँ भनेर कुरुकुरु आएँ।
विदेश जानुपर्ने भएकाले फास्ट ट्र्याकमा लाइसेन्सको फारम भर्न यातायात कार्यालय पुगेका एक व्यक्ति बिचौलियाको हातमा परे। उनी बिचौलिया मार्फत भरेको फारम बोकी यातायात व्यवस्था विभाग पुगेका थिए, तर सिस्टममा हेर्दा केही शङ्कास्पद देखिएकाले फाँटवाला कर्मचारीद्वारा विभागका महानिर्देशक उद्धव रिजालकोमा पुर्याइयो। महानिर्देशकले त्यति नै बेला काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई जिम्मा दिए। फास्ट ट्र्याकमा लाइसेन्स बनाउन आएका व्यक्तिको बयानबाट अनुसन्धान कार्यालयले 50 वर्षीय राजकुमार थापालाई पक्राउ गर्यो। थापाको पक्राउपछि विभागकै केही कर्मचारीको मिलोमत्तो भएको भनी नाम समेत बाहिर निस्कियो। तर यस घटनामा मन्त्रालय, विभाग तथा अख्तियारबाट समिति गठन गरेरै अनुसन्धान भइरहेको छ। यस अनुसन्धानको निष्कर्ष बाहिर ननिस्किएसम्म कसको संलग्नतामा कति अवैध लाइसेन्स छापियो भन्न नसकिने विभागले जनाएको छ।
अनुसन्धान गर्ने निकायहरू छँदैछन्, उहाँहरूले हेर्नुहुन्छ नि पक्कै। यदि त्यस्तो भएको रहेछ भने त्यस्तो गर्ने मान्छे कारवाहीमा पर्छ।
तर जहाँसम्म लाग्छ अहिलेसम्म हामीले हेर्दाखेरि हाम्रो दैनिक अब 300 350देखि 400को हाराहारी मात्रै प्रिन्ट छ। यो पछिल्लो तपाईँले देखिराख्नु भएको छ हरेक दिनको प्रिन्टको विवरणहरू यहाँले थाहा पाउन सक्नुहुन्छ होइन। अब मार्केटमा आएको जस्तो गरी सबै यहाँबाट बाँडियो भन्ने कुरा होइन। अब यदि केही त्यस्तो भएको रहेछ र कसैले गल्ती गरेको छ भने गल्ती गर्ने मान्छे सजाय भागी हुन्छ, त्यो त अनुसन्धानले देखाइ नै हाल्छ होइन। त्यसको लागि अब छानबिन पनि भइरहेछ, छानबिन गर्दैछौँ हामी, विभागबाट पनि गरेका छौँ, मन्त्रालयबाट पनि हुँदैछ, अरू कुरो ओभरसाइट एजेन्सीहरूबाट पनि त्यसको निगरानी भइरहेछ होइन। भने पछाडि अब यो कसले के भन्यो भन्दा पनि त्यो कसको नाम मुछ्यो भन्दा पनि त्यतातिर हामी जान हुँदैन होइन। यदि कसैले गल्ती गरेको छ भने कारवाही हुन्छ, नभए त्यति कसैलाई बदनाम गर्ने कुरा पनि गर्नु हुँदैन। जहाँसम्म लाग्छ मलाई चाहिँ हाम्रो यो विभागको तर्फबाट प्रिन्टिङ गर्ने कुराहरूमा अथवा यो सेवा प्रवाह दिने सिलसिलामा हाम्रो काम भनेको अरू यातायात व्यवस्था कार्यालयको जिम्मेवारी हो, या प्रदेशले अथवा यातायात व्यवस्था कार्यालयले कार्ड नछापेको भएर मात्रै विभागले छापेर दिने अवस्था हो होइन। विभागबाट कार्ड छाप्नु भनेको त्यो कुनै त्यो भनौँ न सिस्टम आइसकेको कुरालाई चाहिँ त्यो प्रिन्ट भएर जाने कुरा हो होइन। तर बाटो मिचेर त्यसरी कुनै उसबाट कसैले गरेको छ भने त्यो त प्रमाण तथ्यले बोलिहाल्छ होइन, भोलिका दिनहरूमा थाहा हुने कुरा।
यातायात व्यवस्था विभाग अन्तर्गत 32वटा यातायात कार्यालय छन्। ती सबै कार्यालयमा बिचौलिया निषेधित क्षेत्र भनी सूचित गरिएको भए तापनि बिचौलियाहरू भने हट्न सकेका छैनन्। सेवाग्राहीले पनि कार्यालय पुग्दादेखि लाइसेन्स लिन जाँदासम्म बिचौलियाको सहयोग लिने हुँदा उनीहरू थप हतोत्साहित हुने गरेको सरकारवालाको ठहर छ। निषेधित क्षेत्र घोषित गरिएको बोर्ड टाँस्दैमा बिचौलिया हट्दैनन्। तसर्थ पूर्ण रूपमा बिचौलिया निषेध गर्न बिचौलियाका साथसाथै बिचौलियाको माध्यम प्रयोग गर्ने सेवाग्राहीलाई पनि कारबाहीको दायरामा ल्याउन सके यस्ता समस्या हट्ने थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
सवारी चालक अनुमति पत्र निकाल्नका लागि सेवाग्राहीले निकै सास्ती खेप्नु परेको छ। सेवाग्राहीले स्मार्ट लाइसेन्स वितरणमा हुने ढिलासुस्ती, घण्टौं लाइन लाग्नुपर्ने समस्या, बिचौलियाबाट ठगिने लगायतका समस्या खेप्नु परेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले यातायात व्यवस्था कार्यालय एकान्त कुरा पुगेका सर्वसाधारणलाई सोधेका थियौँ, सवारी लाइसेन्समा देखिएको अनियमितता रोक्न के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो बिचौलियामा फस्न हुँदैन भन्ने एउटा त आफूलाई चेतना हुन पर्यो। अर्को कुरा बिचौलियाहरूलाई हतोत्साह गराउनको लागि तिनीहरूलाई केही अब त्यो कारवाही गर्नुपर्छ। अर्को कुरा बिचौलिया प्रोत्साहित हुने कारण के हो भनेदेखि कर्मचारीहरू पनि भ्रष्ट भएर हो। कर्मचारीहरूले तिनीहरूलाई दुरुत्साहन गर्ने हो भनेदेखि तिनीहरू बिचौलिया पनि त आफ्नो अर्को व्यवस्था गर्न सक्छन्, अर्को प्रोफेसनमा लाग्न सक्छन्, बिचौलियाको काम गर्न छोड्छन्।
हामीले गल्ती गरे होइनौँ होइन। अब हामीले गल्ती नगरेपछि गल्तीको भागीदार नभएपछि कि जरिवाना चाहिँ किन तिर्ने भन्नेमा चाहिँ म कार्यालय प्रमुख पनि केही सल्लाहको लागि के उहाँले सल्युसन दिनुहुन्छ कि भनेर उहाँसँग कार्यकक्षमा गएको थिएँ। उहाँले त्यसमा केही पनि गर्न सकिँदैन, यसको लागि चाहिँ अब अदालतमै जाँदाखेरि त्यहाँबाट परिपत्र आएपछि मात्रै केही हुन्छ कि सल्युसन भन्नुभयो।
यसलाई रोक्नु त अब सर्वप्रथम त यही सम्बन्धित निकाय यातायात अब यो मन्त्रालयबाटै अब कसले यस्तो गरिरहेको छ, बाहिर पनि हामीलाई के को लागि आउनु भयो, लाइसेन्सलाई आउनु भयो भनेर सोधिन्छ होइन। त्यो बिचौलिया निषेधित भनिएको छ, तर पनि मान्छेहरू चाहिँ त्यहाँ उभिरहेको छ, तपाईँ काम हामी गरिदिन्छौँ भनिरहेको छ। त्यो त अफिसबाटै नियन्त्रण गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। बाहिर खै अफिसमा मान्छेहरूले हेर्नुहुन्न। लाइसेन्स पनि जस्तो हामीले पैसा तिरेको छौँ, एक वर्षमा नि प्रिन्ट भएको छ थाहा छैन, 8-9 महिना आउँदाखेरि चाहिँ भएको थिएन, अहिले चाहिँ भएको छ कि छैन त्यो चाहिँ अब जस्तो 1-2 महिनाभित्र हुनुपर्ने हो। लाइसेन्स चाहिँ त्यो एक वर्षमा प्रिन्ट नहुने योभन्दा दुःखदायी कुरो के हुनसक्छ लाइसेन्सको लागि।
अब एउटा त अब यो यातायातले गरेको जुन सिस्टमै छ, सिस्टमै अपडेट हुनु पर्यो। अझै पनि केही त अपडेट भएको हो नभएको होइन, तैपनि अझै पुरानै ढर्रा छ। यो त्यो एक ठाउँमा एउटा कागज पेस गरेपछि त्यो कम्प्युटरमा त सबै त्यहाँबाट टेली हुँदै जान्छ। लगातार हुनेमा एउटा कोठाबाट अर्को कोठा, अर्को नम्बरबाट अर्को नम्बर, अब त्यो कम्प्युटरले त कन्ट्रोल रुमबाट त एकैचोटि यो काम यहाँ भयो त्यहाँ जानुहोस् अथवा अर्कोमा सिफ्ट गरे हुने हो। अब त्यसले एउटा समस्या ल्याइरहेको छ लामो समय।
होइन, अलि यो अलिक भिडभाडलाई कम गर्नु पऱ्यो। हामी बिहानै आएको, अब दिनै बित्यो नि, यसलाई गर्नु पऱ्यो, अरू के भन्नु।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगारीका लागि साउदी अरब जाने व्यक्तिका लागि अनिवार्य गरिएको बायोमेट्रिक प्रणाली हटाउन माग गरेको छ।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले साउदी अरब दूतावास काठमाडौँले कामदारलाई समय र पैसा दुवैको भार पार्ने गरी अनिवार्य गरेको बायोमेट्रिक प्रणाली कूटनीतिक पहल गरी हटाउन माग गरेको हो। संघका अध्यक्ष राजेन्द्र भण्डारीले बायोमेट्रिक प्रणाली साउदी अरबमा अनिवार्य नभए पनि नेपाली कामदारलाई अनावश्यक आर्थिक भार बोकाउन अनिवार्य गरिएको उक्त प्रणाली हटाउनु पर्ने बताउनुभयो। संघले वैदेशिक रोजगारीमा जाने कामदारलाई लागू गर्न खोजिएको अनिवार्य परीक्षाको औचित्य नरही भार बढाउने हुँदा खारेज गर्नुपर्ने माग राखेको छ। त्यसै निशुल्क तालिमका नाममा बनाइएको कार्यविधिको अनावश्यक मापदण्ड हटाउन पनि महासंघले माग गरेको छ भने मानव तस्करी र बिचौलियालाई फाइदा पुग्ने गरी प्रदान भइरहेको व्यक्तिगत श्रम स्वीकृति बन्द गरी संलग्नमाथि छानबिन गरी कारवाही गर्नुपर्ने अध्यक्ष भण्डारीले बताउनुभयो। उहाँले वैदेशिक रोजगारीलाई मर्यादित र कामदारलाई वास्तविक लागत खर्चमा पठाउन खर्च शीर्षक निर्धारण गर्नुपर्ने उल्लेख गर्नुभयो।
यो अनावश्यक भयो। त्यसले गर्दा यसलाई पूर्ण रूपमा पासपोर्ट बनाउनुभन्दा अगाडि नै, बिफोर पासपोर्ट नै यो पढेर आएपछि इलिजिबल भएपछि बल्ल आओस् भन्ने हिसाबले हामीले यो विषय राखेका छौँ र यो त्यसरी तपाईँहरूले बुझाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र लगायत गल्फ कन्ट्री फेरि अर्को यो कहानी दोहोरिन्छ, बायोमेट्रिक संस्था छ। यो बायोमेट्रिक भन्ने चाहिँ कसो नितान्त व्यक्तिको व्यक्तिगत राइट्स अथवा उसको गोपनीयतासँग जोडिन्छ। हामीले मेडिकल गर्छौँ गल्फ कन्ट्रीमा चाहिँ, साउदी अरबमा यो गल्फ गामका नेपाल भन्ने संस्था छ, त्यो चाहिँ त्यो गल्फ रिजनभरि नै भ्यालिडिटी भएको, त्यो सरकारले नै सरकारको मातहतमा भएको संस्था हो। उसको मेडिकल सबै रिपोर्ट त्यहाँ जान्छ। यो गाम अब फेरि अनि त्यहाँ जान्छ, त्यसलाई एउटा थम्ब राखेर उसको बायोमेट्रिक तिनले भइहाल्यो नि, त्यो काहीँ उनीहरूलाई सेक्युरिटीको प्रब्लम हुन्छ, इन्टरनेसनल प्रचलन हो भने।
संघले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष परिमार्जन गर्न सँगसँग छलफल गरी मन्त्रालयले यथाशीघ्र कार्य प्रारम्भ गर्नुपर्ने जनाएको छ। आफ्ना मागहरू राज्यका तर्फबाट सम्बोधन नभए आन्दोलनको घोषणा गरी कामदार पठाउन असक्षम रहने चेतावनी संघले जनाएको छ। नेपाल उद्योग परिसंघले मुलुकमा लगानी आकर्षित गर्नका लागि विभिन्न कानून सुधार गर्नुपर्ने सुझाव दिएको छ। परिसंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मुलुकमा लगानी आकर्षित गर्दै समग्र आर्थिक विकासका लागि विभिन्न कानून सुधार गर्न सरकारलाई सुझाव दिएको जनाएको हो। परिसंघले छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकहरूको अनुसन्धानात्मक अध्ययन गरी 5वटा कानून खारेज गर्नुपर्ने र 3वटा नयाँ कानून ल्याउनुपर्ने जनाएको छ। त्यस्तै विद्यमान संशोधन गर्नुपर्ने 18वटा ऐन तथा 10वटा नियमावली तथा एक एक कार्यविधि तथा आदेशहरूको दफा समेत उल्लेख गरी सुधारका लागि तयार गरिएको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले जानकारी दिनुभयो। मुलुकको विद्यमान कानूनी व्यवस्थाको सुधारबाट समग्र आर्थिक विकासमा टेवा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलन अघि नै कानूनहरूमा सुधार गर्न अपेक्षा गरेको बताउनुभयो।
गतिमा लगानीको वातावरण निर्माण तथा औद्योगिकरण हुन जरुरी छ। लगानी आकर्षित गर्दै औद्योगिक विकासका लागि अनुकूल कानुनी व्यवस्थाको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। नीतिगत स्थायित्वको अभावलाई रोक्न स्पष्ट कानुनी व्यवस्था गरी आर्थिक समृद्धिको तीव्र आकांक्षा हासिल गर्न सहजीकरण गर्ने व्यवस्था अनुसरण गर्नुपर्ने आवश्यकताको बोध सबै क्षेत्रले गरेको परिसंघको बुझाइरहेको छ।
उहाँले परिसंघको सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख र मुख्य सचिवलाई हस्तान्तरण गरिएको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बंगलादेशकी वर्तमान प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगद्वारा संसदको 298 मध्ये 223 सीटमा जित हासिल। हसिना लगातार चौथो पटक प्रधानमन्त्री बन्ने निश्चित। र विभागीय टोली नेपाल एपीएफ क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 3-1 को सेटमा पराजित।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकमा लगानी भित्र्याउन सरकारले आवश्यक वातावरण बनाइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित भारत नेपाल बिजनेस फोरममा मन्त्री महतले नेपालमा लगानीका धेरै उपयुक्त क्षेत्र रहेकाले लगानी गर्न आह्वान गर्दै सरकारले आवश्यक वातावरण बनाइरहेको बताउनु भएको हो। उहाँले लगानीलाई सहज गर्न पुराना कानूनहरूलाई परिमार्जन गर्दै लैजाने उल्लेख गर्नुभयो। सरकारले आगामी अप्रिलमा लगानी सम्मेलन गर्न लागेको भन्दै मन्त्री महतले त्यसअघि सरकारले आवश्यक पूर्वाधार तयारीमा ध्यान केन्द्रित गरेको जिकिर गर्नुभयो। उहाँले जलविद्युत क्षेत्रमा नेपालले फड्को मारेको र भारतले 10,000 मेगावाट खरिद गर्ने सम्झौता भएको अवस्थामा अन्य वस्तुहरूको निर्यातमा पनि निजी क्षेत्रले ध्यान दिनुपर्ने बताउनुभयो। नेपालमा सयौं पर्यटकीय स्थल भए पनि सडकको अवस्थाका कारण त्यसको पूर्ण उपयोग गर्न नसकेकाले सडक निर्माणमा समेत ध्यान दिएको उहाँले बताउनुभयो।
And we have a good ecosystem. So anybody who wanted to join, collaborate with Nepali private sector in hydropower, we have that ecosystem already in place. With India recently deciding to buy up to 10,000 megawatt of hydro electricity from Nepal, so that it assured market. So there should not be any confusion about whether my or our investment will be secured. So it's already there. So that paves way for further investment in Nepal.
अर्थमन्त्री महतले नेपालका निजी क्षेत्र र भारतको निजी क्षेत्रबीच सहकार्य गरेर व्यवसाय तथा लगानीका लागि काम गर्न सुझाव दिनुभयो।
शेयर बजार परिसूचक नेप्सेमा सोमबार 36 अङ्कले वृद्धि भएको छ। अघिल्लो दिन 26 अङ्कले घटेको बजारमा सोमबार दोस्रो दिन नेप्से सूचक 36.57 अङ्कले बढ्दै 2059.49 अङ्कमा उक्लिएको हो। सोमबार क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 4.27 अङ्कले बढ्दै 377.28 अङ्कमा उक्लिएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज म्युचुअल फन्ड बाहेक 12वटा उपसूचक धनात्मक भएका छन्। जीवन बीमा समूहको उपसूचक सबैभन्दा बढी 3.72% वृद्धि भएको छ भने हाइड्रो पावर समूहको उपसूचक 2.81%ले, इन्भेस्टमेन्ट समूहको उपसूचक 2.61%ले, फाइनेन्स समूहको उपसूचक 2.56%ले, डेभलपमेन्ट बैंक समूहको उपसूचक 2.28%ले बढेका छन्। यसैगरी होटल तथा पर्यटन समूहको उपसूचक 1.60%ले बढ्दै गर्दा आज माइक्रो फाइनेन्स समूहको उपसूचक 1.17%ले, निर्जीवन बीमा समूह 1.42%ले र ट्रेडिङ समूहको उपसूचक 1.01%ले बढेको छ। ब्याङ्किङ समूहको उपसूचक आज 0.59%ले बढेको छ। तर म्युचुअल फन्डको उपसूचक भने आज 0.01%ले घट्न पुगेको छ। आज चारवटा कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ। 36 अङ्कले नेप्से सूचक बढेको आज 4 अर्ब 67 करोड 52 लाख 24 हजार रुपैयाँ बराबरको 1 करोड 37 लाख 9 हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। समाचारमा पालो भएको छ खेल समाचारको। विभागीय टोली नेपाल एपीएफ क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 सेटले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। पहिलो सेट 25-17 जितेको एपीएफले दोस्रो सेटमा 25-15 जित निकाल्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको तेस्रो सेटमा पुलिस क्लबले 25-22 आफ्नो पक्षमा पार्यो। चौथो सेटमा एपीएफले 25-20 को जित निकाल्दै सेमी फाइनलमा स्थान बनाएको हो।
प्रतियोगितामा 3 विभागीय सहित 10 टोलीको सहभागिता छ। 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। जिससँगै समूह एमा रहेको एपीएफले 3 खेलबाट 9 अङ्क जोडेको छ। पराजित पुलिसको 3 खेलबाट 6 अङ्क रहेको छ। सीमान्तकृत एवं पिछडिएका बालबालिका केन्द्रित फुटबल क्लिनिक सोमबारदेखि सुरु भएको छ। पिछडिएका समुदायका बालबालिकालाई प्रशिक्षण दिई राम्रा प्रतिभाको उत्पादन तथा उनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास समेत गर्ने उद्देश्यले राजविराजको रङ्गशालामा उक्त परियोजनाको सञ्चालन गरिएको हो। 7 दिनसम्म चल्ने कार्यक्रममा जिल्लाको विभिन्न विद्यालयका पिछडिएका समुदायको 6 देखि 13 वर्षसम्मका बालबालिकाको सहभागिता रहेको छ। उक्त प्रशिक्षण कार्यक्रममा 40 जना बालक र 40 जना बालिका गरी कुल 80 जनाको सहभागिता रहेको जिल्ला फुटबल संघ सप्तरीका अध्यक्ष राजकुमार परियारले जानकारी दिए। एन्फा फुटबल क्लिनिक चिल्ड्रेन नाम दिएको उक्त परियोजना एएफसी ड्रिम एसिया फाउन्डेसन र अखिल नेपाल फुटबल संघ एन्फाको सहयोग तथा जिल्ला फुटबल संघको समन्वयमा सञ्चालनमा ल्याइएको एन्फाको ग्रासरुट विभाग प्रमुख पंकज बहादुर साईले बताउनुभयो।
अन्तर्गत चाहिँ हामीले विशेष गरी सीमान्तकृत समुदायमा, सीमान्तकृत पिछडिएको क्षेत्रहरूमा फुटबललाई कसरी पुर्याउन सकिन्छ र फुटबल मार्फत चाहिँ अन्य विविध सामाजिक विभेदहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ र सँगसँगै फुटबल मार्फत चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास, विशेष गरी शारीरिक, मानसिक, सामाजिक पक्षलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले हो। यो क्लिनिकले विशेष गरी बालबालिकाहरूलाई फुटबलप्रति आकर्षित गरोस् र फुटबल सँगसँगै चाहिँ उहाँहरूको अरू सामाजिक, भनौँ न शारीरिक र स्वास्थ्यको हिसाबले पनि फुटबलले टेवा पुर्याओस् भन्ने हिसाबले यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ।
फुटबलको गतिविधिलाई जिल्ला जिल्लामा तीव्र पार्ने तथा बालबालिकाको फुटबलतर्फ आकर्षण बढाउने उद्देश्यले बनाइएको कार्ययोजना अनुरूप यस्तो कार्यक्रम सञ्चालनमा ल्याइएको संघले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
लागि उम्मेदवारी मनोनयन पत्र दर्ता, गठबन्धन दल र एमाले लगायतका अन्य दलहरूबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता।
नेपालमा पहिलो पटक ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण पुष्टि, सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह।
यातायात व्यवस्था कार्यालयमा बिचौलियाको बिगबिगी, कर्मचारीसँगको मिलेमतोमा अवैध सेटिङको चलखेल, फारम भर्नेदेखि लाइसेन्स निकाल्दासम्म नगदको लेनदेन।
बंगलादेशकी वर्तमान प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगद्वारा संसदको 298 मध्ये 223 सिटमा जित हासिल। हसिना लगातार चौथो पटक प्रधानमन्त्री बन्ने निश्चित।
र विभागीय टोली नेपाल एपीएफ क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, नेपाल पुलिस क्लब 3-1 को सेटमा पराजित।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।